सम्मको आकर्षक उपहार।
कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। सङ्खुवासभाको मालदीमा भएको सामूहिक हत्याकाण्डका आरोपी पक्राउ। भोलि पत्रकार सम्मेलन गरेर प्रहरीले विस्तृत जानकारी दिने। सप्तऋषिको पूजाआजा गरी आज ऋषि पञ्चमी पर्व मनाइँदै काठमाडौँको टेकु स्थित ऋषेश्वर मन्दिरमा भक्तजनको घुइँचो।
प्रहरी होटलको गेटमा भने हामीलाई जान रोक लगाइ।
खबर सङ्कलनका लागि होटल मेरिएट पुगेका एभिन्युज कर्मीमाथि प्रहरीद्वारा दुर्व्यवहार।
तर तपाईँले भनिदिनुपर्छ हामीलाई किन चाहिँ कारणले रोकिराख्नु भएको छ, तपाईँले भन्नुहोस् न। हामीलाई रोकिँदै
खबरकर्मीद्वय शीतल रिजाल र सुरेश रजकमाथि हातपात। तालिबानले अफगानिस्तानमा हिंसात्मक गतिविधि बढाएको राष्ट्रसङ्घको आरोप, दमन तत्काल बन्द गर्न आह्वान।
Thomas Whips. On Wednesday, the 8th of September, the Taliban
र विश्व नम्बर 1 नोभाक जोकोभिच युएस ओपनको फाइनलमा उपाधिका लागि मेदभेदेवसँग प्रतिस्पर्धा गर्ने।
Got a little bit more.
अब खबरको सिलसिला प्रारम्भ गरौं स्वागत नेपाल पक्राउ सम्बन्धी प्रसङ्गबाट। प्रहरीले उन्नत लोकतान्त्रिक पार्टीका अध्यक्ष स्वागत नेपाललाई पक्राउ गरेको छ। पार्टी कार्यालय अनामनगरमा एमसीसीको विरोधमा पत्रकार सम्मेलन गरेर निक्लिरहेको अवस्थामा प्रहरीले नेपाललाई नियन्त्रणमा लिएको हो। किन नियन्त्रणमा लियो लगायतका विषयमा थप जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता शीतल रिजाल। शीतल, किन नियन्त्रणमा लियो? पत्रकार सम्मेलनबाट निक्लिरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको भनेर खबर आइरहेको छ, यो विषयमा जानकारी गराउनुहोस्।
प्रभा, एकछिन अगाडि स्वागत नेपाल नेतृत्वको उन्नत लोकतान्त्रिक पार्टी र स्वतन्त्र राष्ट्रिय अभियानले हिजो बेलुकाको घटना जुन पत्रकारमाथि हातपात गरिएको छ, हाम्रो टिममाथि हातपात गरिएको थियो र म्यारियट होटलमा जुन किसिमको दुर्व्यवहार भएको थियो त्यस विषयमा र एमसिसीको विरुद्ध पत्रकार सम्मेलन गरेको थियो। अनामनगरको भट्टेकुलोमा गरिएको पत्रकार सम्मेलनमा बोलेर निस्किँदै गर्दा उन्नत लोकतान्त्रिक पार्टीका संयोजक स्वागत नेपाललाई प्रहरीले पक्राउ गरेको छ। त्यसपछि हामी यति बेला माइतीघर मण्डलामा छौँ, जहाँ एकदमै आक्रोश पोखिएको छ। को विरुद्धमा उत्रिएका युवाहरू एकदमै बाक्लो उपस्थित रहेको छ। यहाँ एकदमै झडप हुने सम्भावना देखिएको छ र एमसिसीको विरुद्धमा आएका व्यक्तिहरूले चाहिँ हामीले निषेधित रेखा तोडेर भए आज विरोध गर्ने भनेर जानकारी गराउनु भएको थियो केही अगाडि।
शीतल, हिजो होटल मेरिएटमा एभिन्युज खबरकर्मीमाथि भनौँ या यहाँहरूमाथि प्रहरीले दमन गरेको थियो। आज एक पत्रकार सम्मेलन मार्फत स्वागत नेपाललाई नियन्त्रणमा लिएको छ। यो खासमा किन? एउटा भन्ने हो भने विरोध गर्न पाइन्छ, कुनै कुरा पनि चित्त बुझेन भने भन्न पाइन्छ, स्वतन्त्र रूपमा भनिराखेका छन् एकातर्फ, र कतै एमसिसीलाई चाहिँ पास गर्नुपर्छ भनेर पनि केही मानिसहरू लागिरहेको भनेर पनि हामीहरूले खबर सम्प्रेषण गरिरहेका छौँ। खासमा प्रहरीको दमन चाहिँ किन?
प्रभा, हिजो बेलुका जुन म्यारियट होटलमा हामी समाचार सङ्कलनमा गएका थियौँ, त्यहाँभित्र स्वागत नेपाल नेतृत्वको उन्नत लोकतान्त्रिक पार्टीका केही साथीहरू भित्र बसेर शान्तिपूर्ण रूपमा अमेरिकी एमसिसी उपाध्यक्ष प्रतिमा सुमारलाई विरोध पत्र, शान्तिपूर्ण रूपमा विरोध पत्र बुझाउने भन्ने कार्यक्रम थियो। तर त्यहाँ प्रहरीले रातारात छापामार शैलीमा जुन ढङ्गले त्यहाँ म्यारियट होटलमा रुम बुक गरेर बसेका उन्नत लोकतान्त्रिक पार्टीका साथीहरूलाई पक्राउ गरियो र हामीमाथि जुन समाचार सङ्कलन गर्न गएका हामीमाथि दुर्व्यवहार गरियो, त्यसलाई हेर्दा र अहिले एकछिन केही छिन अगाडि अनामनगरमा पत्रकार सम्मेलन गर्दै गर्दा स्वागत नेपाललाई पक्राउ गरेको जुन छापामार शैलीमा स्वागत नेपाललाई पक्राउ गरिएको थियो, त्यसलाई हेर्दाखेरि यो नेपाल प्रहरीले मात्र नभई केही राजनीतिक दलका कार्यकर्ताहरूले पनि मिलेर जुन एमसीसीको पक्षमा छन् ती कार्यकर्ताहरूले पनि मिलेर यस्तो दुर्व्यवहार गरेको भनेर हामीले बुझ्न सक्छौँ। प्रभा,
शीतल, माइतीघर मण्डलामा यहाँले भनेअनुसार अहिले एमसीसीको विरोध भइरहेको भनेर हामीले खबर प्राप्त गरेका छौँ। प्रष्ट रूपमा सुनिएन कसको नेतृत्वमा एमसीसीको विरोध भइरहेको छ। यहाँ हामीले खबरमा उल्लेख पनि गरेका छौँ, ज्ञानेन्द्र शाहीको नेतृत्वमा त्यहाँ एमसीसीको विरोध हुँदैछ लगायतका कुराहरू आइरहेका छन्। यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
माइतीघर मण्डलामा अहिले हजारौंको सङ्ख्यामा एमसीसी विरुद्धमा उभिएका युवाहरू उपस्थित हुनुभएको छ। यहाँ उन्नत नेपाल, उन्नत लोकतान्त्रिक नेपाल, राष्ट्रिय स्वतन्त्र अभियान नेपालका युवाहरू, ज्ञानेन्द्र शाही नेतृत्वका साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँ एकदमै बाक्लो सुरक्षा व्यवस्थाका साथ घेरा हालेर राखिएको छ जुन विरोधमा आएका व्यक्तिहरूलाई, तर पनि यहाँ एकदमै आक्रामक रूपमा विरोध अगाडि बढिरहेको छ। यो निषेधित क्षेत्र जुन माइतीघर मण्डलामा निषेधित क्षेत्र पनि छ, त्यो निषेधित क्षेत्र तोडेर भए पनि आज विरोध गर्ने भनेर एकदमै विरोध भइरहेको छ।
धन्यवाद शीतल, र पछिल्लो अद्यावधिका लागि फेरि यहाँसँग हामी जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल र हामीलाई माइतीघर मण्डलामा भइरहेको एमसीसीको विरोधको विषयमा, त्यसै गरी पार्टी कार्यालय अनामनगरमा एमसीसीको विरोधमा पत्रकार सम्मेलन गरेर निक्लिरहेको अवस्थामा उन्नत लोकतान्त्रिक पार्टीका अध्यक्ष स्वागत नेपाललाई प्रहरीले पक्राउ गरेको थियो र यही विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। अब बाँकी खबरतर्फ लागौं। नेपाल भ्रमणमा रहेको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष फतिमा सुमार सहितको टोलीले आज अर्थमन्त्री जनार्दन शर्मासँग भेट गर्ने कार्यक्रम रहेको छ। टोलीले अर्थमन्त्री शर्मासँग भेट गरेर अहिलेसम्म भएको प्रगति र अनुमोदन प्रक्रिया लगायतका विषयमा जानकारी लिन लागेको हो। टोलीले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र ऊर्जा मन्त्री पम्फा भूषालसँग छुट्टा छुट्टै भेट गरेको थियो। सुमारको टोलीले संसदबाट सम्झौता अनुमोदन गराउने पहल स्वरूप बिहिबारदेखि नै राजनीतिक भेटवार्तालाई तीव्रता दिएको छ। यसअघि टोलीले एमाले अध्यक्ष केपी ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तथा जसपा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईसँग पनि छलफल गरेको थियो। भेटका क्रममा नेताहरूले सम्झौताका केही विषय परिमार्जन हुनुपर्ने बताएका छन्। सत्तारूढ गठबन्धनले भने एमसीसी बारे साझा र प्रष्ट धारणा राखेको छैन। एमसीसी सम्झौता अहिले पनि प्रतिनिधि सभामा विचाराधीन रहेको छ। एमसीसी पास गर्ने या नगर्ने बारे दलहरू विभाजित भएका छन्। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेता खड्गबहादुर विश्वकर्माले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अघि बढाए देशमा आगो लाग्ने चेतावनी दिएका छन्। एमसीसी विरुद्ध जारी आन्दोलनबारे शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेता विश्वकर्माले यस्तो चेतावनी दिएका हुन्। जनताकै विरोधका कारण अहिलेसम्म एमसीसी पास हुनबाट रोकिएको उनको भनाइ छ। नेता विश्वकर्माले एमसीसी विरुद्ध 28 गते बृहत कार्यक्रम घोषणा गर्ने जानकारी दिएका छन्। एमसीसी पास गर्ने मूर्खता गरिए शेरबहादुर देउवा नेतृत्वको सरकार विरुद्ध प्रतिरोध गर्ने चेतावनी पनि उनले दिएका हुन्। उनले प्रधानमन्त्री देउवाले जनताको कुरा सुनेर एमसीसीलाई संसदमा लैजान नहुने पनि बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्नुपर्ने बताएका छन्। जसपाका संघीय परिषद अध्यक्ष समेत रहेका नेता भट्टराईले ट्वीट गर्दै सबै खाले विदेशी सहयोगका परियोजना स्वीकार्नुपर्ने तर्क अघि सारेका हुन्। उनले नेपाललाई प्राप्त हुने विदेशी सहयोगका परियोजनाको विरोध गर्नेहरू राष्ट्रवादी हुन नसक्ने समेत उल्लेख गरेका छन्। एमसीसी सहित विदेशी सहयोगका परियोजनाहरू स्वीकार गरेर देशलाई समृद्ध बनाउनु पर्ने उनको जोड छ। चीनमुखी र अमेरिकामुखी भएर बिपाको विरोध गर्नु, भारत र अमेरिकामुखी भएर बीआरआईको विरोध गर्नु र चीन तथा भारतमुखी भएर एमसीसीको विरोध गर्नु गलत हुने पनि भट्टराईले उल्लेख गरेका छन्। एमसीसी उपाध्यक्ष फतिमा सुमार सहितको टोलीले एमसीसी स्वीकार गर्न दबाब दिइरहेको समयमा भट्टराईको पछिल्लो धारणा सार्वजनिक भएको हो। काठमाडौँको होटल मेरियटमा एभिन्युज खबरकर्मीमाथि प्रहरीले हातपात गरेको छ। एमसीसी उपाध्यक्ष फतिमा सुमार रहेको सूचनापछि खबर सङ्कलनका लागि पुगेका एभिन्युज संवाददाता शीतल रिजाल र क्यामेरा पर्सन सुरेश रजकमाथि दरबार मार्ग प्रहरी प्रमुख रामेश्वर पौडेल नेतृत्वको टोलीले हातपात गरेको हो। प्रहरीले एभिन्युजको क्यामेरामा तोडफोड समेत गरेको छ।
खबर सङ्कलनका लागि काठमाडौँको मेरिएट होटल पुगेका एभिन्युज खबरकर्मीमाथि प्रहरीले हातपात गरेको छ। एमसीसी उपाध्यक्ष फतिमा सुमारको नेपाल भ्रमणबारे खबर सङ्कलनका लागि होटल पुगेका संवाददाता शीतल रिजाल र क्यामेरा पर्सन सुरेश रजकमाथि प्रहरीले हातपात गरेको हो। प्रहरीले खबरकर्मी शीतल रिजाल र सुरेश रजकसँग भएको क्यामेरा समेत तोडफोड गरेको छ।
हामीलाई रोकी चाहिँ किन राख्नु भएको छ सर? हात चाहिँ नहाल्नुहोस् है, क्यामेरामा हात चाहिँ नराख्नुहोस् है सर। मिडियामा
यिनै हुन् दृश्यमा देखिएका प्रहरी अधिकृत एवं जवानहरू जसले एभिन्युज खबरकर्मीमाथि हातपात गरेका थिए।
के कारणले रोकिराख्नु छ हामीलाई समाचार सङ्कलनमा? क्यामेरामा किन हात हाल्नु भयो हाम्रो?
प्लिज जानु सर।
हामी निस्किनौँ सर, हामीलाई जवाफ चाहिन्छ कि हामीलाई रिपोर्टिङमा किन रोकियो? हामी जवाफ नभए हामी निस्किनौँ सर। क्यामेरामा किन हात हाल्नु भयो हाम्रो?
प्लिज जानु सर।
हामी निस्किनौँ सर, हामीलाई जवाफ चाहिन्छ कि हामीलाई रिपोर्टिङमा किन रोकियो? हामी जवाफ नभए हामी निस्किनौँ सर। हजुरले जवाफ हामीलाई 1-1.5 घन्टासम्म यहाँ रोक्नुको कारण के हो? जवाफ दिनुहोस् पहिला। हामी जाँदैनौँ बाहिर, हामी जवाफ नभए बाहिर जानुहोस्, बाहिर आउनुहोस्, बाहिर आउनुहोस्, बाहिर आउनुहोस्। हात किन, हात किन तपाईँ आउनुहोस् पहिला बाहिर, तपाईँ आउनुहोस् बाहिर,
जान्नु बाहिर दिन्छु म, बाहिर बाहिर जाने, म दिन्छु बाहिर दिन्छु, म दिन्छु बाहिर।
तपाईँको नाम के हो?
खबरकर्मी द्वयलाई प्रहरीले सुरुमा सडकमै 1.5 घण्टा नियन्त्रणमा लिएर डिटेन गरेका थिए। प्रत्यक्ष प्रसारण मार्फत आफूलाई किन 1.5 घण्टा नियन्त्रणमा लियो र खबर सम्प्रेषणमा अवरोध पुर्याइयो भनेर प्रश्नको जवाफ माग्दै गर्दा एक हुल सुरक्षाकर्मी 81 खबरकर्मीमाथि जाई लागेका हुन्। प्रहरीको आक्रमणबाट क्यामेरा पर्सन सुरेश रजकको आँखामा चोट लागेको छ। हातपातपछि एभिन्युज खबरकर्मी द्वयलाई प्रहरीले पुनः नियन्त्रणमा लिएका थिए। यसैबीच एभिन्युज कर्मीमाथि भएको ज्यादतीको मिडिया एलायन्स नेपालले भत्सना गरेको छ। एलायन्सले स्वतन्त्र खबरकर्मीमाथि प्रहरीले गरेको दमनको विरोध गर्दै छानबिन र दोषीलाई कारवाहीको माग गरेको छ। नेपाल पत्रकार महासंघ एभिन्युज प्रतिष्ठान शाखाले पनि घटनाको भत्सना गर्दै दोषीलाई कारवाही गर्न माग गरेको छ।
सङ्खुवासभाको मादी हत्याकाण्डका आरोपी एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले भतिज नाता पर्ने छिमेकी लोकबहादुर कार्कीलाई पक्राउ गरेको हो। आरोपितले हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार उनलाई आजै खाँदबारी लाने तयारी गरिएको छ। भोलि पत्रकार सम्मेलन गरेर विस्तृत जानकारी दिइने प्रहरीले जनाएको छ। उनको घरबाट हत्यामा प्रयोग भएको रड र घरभित्र रगत लागेको सर्ट भेटिएको छ। मृतकको घर र लोकबहादुरको घर 150 मिटरको दूरीमा छ। आरोपीलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने तयारी प्रहरीले गरेको छ। घटनामा चिने जानेकै व्यक्तिको संलग्नता हुन सक्ने अनुमान गर्दै प्रहरीले सोही आधारमा अनुसन्धान थालेको हो। सङ्खुवासभाको मादी नगरपालिका 1 खोला गाउँका एकै परिवारका 6 जनाको गत सोमबार बिहान सामूहिक हत्या भएको थियो। स्थानीय तेजबहादुर कार्कीको परिवारका सदस्यको धारिलो हतियार प्रयोग गरी हत्या गरिएको थियो। 58 वर्षीय तेजबहादुर कार्की, उनकी आमा 80 वर्षीय पार्वता कार्की, श्रीमती 56 वर्षीय मनमाया कार्की, 28 वर्षीय बुहारी रञ्जना कार्की, 10 वर्षीय नाति दीपक कार्की र 5 वर्षीय नातिनी गोमा कार्कीको हत्या भएको थियो। र यो विषयमा थप जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता मेघराज तामाङ। मेघराज, सङ्खुवासभाको मादी हत्याकाण्डका आरोपी एकजना पक्राउ परेका छन् र भोलि प्रहरीले पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी दिने बताएको छ। यो घटनाको बारेमा जानकारी गराउनुहोस्।
प्रभा, अहिले सङ्खुवासभाको मादी नगरपालिका वडा नम्बर 1 मा गत सोमबार बिहान जुन घटनाको बारेमा हामीलाई पनि जानकारी भयो, तत्पश्चात आज यो करिब छैटौँ दिनमा चाहिँ प्रहरीले घटनासँग सम्बन्ध रहेको एकजनालाई पक्राउ गरेको भनेर हामीलाई जानकारी आएको छ।
र उक्त आरोपित पक्राउलाई भोलि इलाका प्रहरी कार्यालय चैनपुरमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिने भनेर चाहिँ हामीलाई जानकारी आएको अवस्था छ।
मेघराज, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बताए अनुसार भतिज नाता पर्ने छिमेकी लोकबहादुर कार्की पक्राउ परेको भनेर खबरहरू आइरहेका छन्। योभन्दा अगाडि लोकबहादुर लगायत तेजबहादुरको परिवारको घर झगडा वा झै झगडा त्यस्तो केही थियो या यो विषयमा चाहिँ प्रहरीले केही बताएको छ?
प्रहरीको अनुसन्धानमा र लोकबहादुरले दिएको जुन बयान प्रहरीलाई छ सो अनुसार चाहिँ व्यक्तिगत रेसिपीको कारणले उनीहरूको हत्या भएको भनिएको छ र 6-6 जना हत्या हुनुमा चाहिँ जो तेजबहादुर कार्कीको मृत्यु भयो उहाँलाई ताकेता गरे तापनि अरूले हत्या गरेको देखिसके पछाडि आफ्नो प्रमाण नष्ट गर्नको लागि चाहिँ अरूको पनि हत्या भएको भनेर बयान दिएको खबर हामीले पाएका छौँ। र छिमेकीले नै हत्या गरेको चाहिँ जुन अहिले 150 मिटर वरपर चाहिँ हत्या भएको घरको र हत्या आरोपितमा पक्राउको घर त्यति नजिक भएको पनि बुझिएको छ।
मेघराज, यहाँले जानकारी गराएअनुसार घर नजिक नजिक र जुन घटनालाई लुकाउन परिवारकै हत्या गरिएको बुझियो यहाँले भने अनुसार। योभन्दा अगाडि प्रहरीले नै प्रहरीकै सक्रियतामा यो घटनाको अहिले आरोपी पक्राउ परिसकेको अवस्था छ। चिनजानकै व्यक्तिको संलग्नता हुन सक्छ भनेर प्रहरीले अनुसन्धानलाई तीव्र रूपमा अगाडि बढाएको थियो। यसमा चाहिँ प्रहरीले केही सुराकी पाइसकेको अवस्था थियो या एकदमै प्रहरीले चाहिँ घटनालाई लिएर अनुसन्धान तीव्र बनाएकै कारण हो या अरू कुराहरू पनि यसमा जोडिएका छन्, केही जानकारी छ?
अब जो प्रहरी अनुसन्धानको लागि विभिन्न संयन्त्रहरू थप गरेर अनुसन्धान गरिराखेको स्थिति थियो विगत 6 दिनदेखि र सोही अनुसार चाहिँ केही सङ्केत प्रहरी अनुसन्धानमा संलग्न रहने अधिकारीहरूले जो आज आरोपित भएर पक्राउ परेको अवस्था छ उहाँमा चाहिँ केही शङ्काको आधार भएकोले गर्दाखेरि उहाँ लगायत केहीमा चाहिँ सोही शङ्काको आधारमा नै अनुसन्धान जारी राखिएको थियो र जो आरोपीले प्रयोग गरेको केही हतियारहरू जो चाहिँ रड लगायतको सामग्रीहरू उसैको घरबाट फेला पारेको थियो, सोही बमोजिम चाहिँ उसैलाई थप अनुसन्धान गरिराखेको अवस्था थियो र अहिले आरोपी पक्राउ परेको भनेर हामीलाई अनुसन्धानमा खटिने प्रहरी अधिकृतहरूले जानकारी दिएको अवस्था छ। प्रभा।
धन्यवाद मेघराज, र पछिल्लो अद्यावधिकका लागि फेरि यहाँसँग हामी जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता मेघराज तामाङ। सङ्खुवासभाको मादी हत्याकाण्डका आरोपी एकजनालाई पक्राउ गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले भतिज नाता पर्ने छिमेकी लोकबहादुर कार्कीलाई पक्राउ गरेको छ भने भोलि पत्रकार सम्मेलन मार्फत विस्तृत जानकारी दिने पनि बताएको छ। अब बाँकी खबरतर्फ लागौं। व्यवसायी रुक्म शमशेर राणाको निधन भएको छ। राणाको काठमाडौँको 32 पुतली स्थित निवासमा 86 वर्षको उमेरमा आज बिहान निधन भएको हो। राणा पछिल्लो समय मृगौला, सुगर र प्रेसर लगायतका रोगबाट प्रताडित थिए। राणा डाबर नेपालका साझेदार एवं प्रबन्ध निर्देशक थिए। उनकै पहलमा डाबर नेपाल भारतीय संयुक्त लगानीमा स्थापित भएको थियो। राणाले राष्ट्रिय खेलकुद परिषदको दुई कार्यकाल सदस्य सचिवको जिम्मेवारी समेत निर्वाह गरेका छन्। राणा नेपाल ओलम्पिक कमिटिको अध्यक्ष समेत रहेका थिए। उनी एनओसीको वर्तमान मानर्थ अध्यक्ष समेत थिए। उनी सन् 2009 देखि 2011 सम्म भारतका लागि नेपाली राजदूत समेत बनेका थिए। राणा नेपाली कंग्रेसका संस्थापक नेता सुवर्ण शमशेर राणाका कान्छा छोरा हुन्। नेपाली कंग्रेसका संस्थापक नेता सुवर्ण शमशेरका कान्छा छोरा एवं पूर्व राजदूत रुक्म शमशेर राणाको निधनप्रति प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली व्यक्त गरेका हुन्। त्यसै पूर्व महामन्त्री प्रकाश मान सिंह लगायतका कंग्रेस नेताहरूले श्रद्धाञ्जली व्यक्त गरेका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको स्थायी कमिटिको बैठक दिउँसो 3:30 बजे पुनः बस्ने गरी स्थगित भएको छ। विधान महाधिवेशनमा भाग लिने प्रतिनिधिहरूको छलफल भइ नसकेकाले आज दिउँसो 3 बजे पुनः बस्ने गरी बैठक स्थगित भएको हो। स्थायी कमिटिको बैठकले पार्टीको आउँदो विधान अधिवेशनका बारेमा छलफल गरेको नेकपा एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिए। आज पुनः बस्ने बैठकमा विधान महाधिवेशनमा प्रस्तुत हुने विधानको बारेमा पनि छलफल हुनुका साथै राजनीतिक र सांगठनिक प्रतिवेदनका बारेमा समेत छलफल हुनेछ।
विधान अधिवेशनमा प्रस्तुत गर्ने राजनीतिक, साङ्गठनिक र विधान सम्बन्धी दस्तावेज छन्। तीनटा दस्तावेज हुन्छ। एउटा राजनीतिक दस्तावेज हुन्छ, प्रतिवेदन, विधान हुन्छ र सङ्गठनात्मक प्रस्ताव हुन्छ। यी तीनटा दस्तावेजको बारेमा र अनि व्यवस्थापन।
प्रमुख भट्टराईले एमसीसीको सम्झौतामा भएका कतिपय प्रावधानहरूलाई पुनः व्याख्या गर्नुपर्ने भएकाले नेपालको हित बनाउनु पर्ने विषयमा संशोधन गरेर मात्रै अगाडि बढाउने बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालको संसदीय दलको बैठक आज बस्दैछ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा दिउँसो पार्टी अध्यक्ष उपेन्द्र यादवले संसदीय दलको बैठक बोलाएका हुन्। सरकारमा सहभागी हुने मन्त्रीको नाम सिफारिस गर्न संसदीय दलको बैठक बस्न लागेको हो। जसपाबाट मन्त्री बन्नेको नाम लगभग टुङ्गो लागिसकेको र यसबारे थप छलफल गरी सिफारिसका लागि बैठक आह्वान गरिएको नेताहरूले बताएका छन्। पहिलो चरणमा जसपाले दुईजनालाई सरकारमा पठाउने तयारी गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा सहभागी हुनेको नाम दिन अनुरोध गरेपछि पार्टी अध्यक्ष यादवले बैठक बोलाएका हुन्। बैठकमा संसदीय रणनीति र समसामयिक विषयमा पनि छलफल हुने बताइएको छ। अब बाँकी खबर। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी आज नेपाली नारीले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाउँदैछन्। महिलाले आज बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दत्योनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्दछन्। यसरी स्नान गरेपछि अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ। यसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्त ऋषिको पूजा गर्ने पञ्चमी भएकैले आजको पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको हो। रजस्वलाका समयमा छोइछाइ लगायत कुनै त्रुटि भएको भए आज ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्त ऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। आज स्नान गरी पूजाआजा गरेपछि नरोपी उम्रेका अन्न, सामा, कागुनो, कन्दमूल र कर्कला आदि खाई एक छाक हविष्य बस्नुपर्ने व्रत विधि रहेको छ। आज काठमाडौँको टेकु, मूलपानी लगायत मुलुकभरका ऋषेश्वर मन्दिरमा पूजाआजाका लागि श्रद्धालु महिला भक्तजनको भिड लाग्ने गरेको छ। कोरोना महामारी कम हुँदै गएकाले मन्दिर खुला गरिए पनि भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पूजा आराधना गर्न प्रशासनले आह्वान गरेको छ। चीनसँगको सीमा स्तम्भ अध्ययन गर्न सरकारले गठन गरेको सीमा अध्ययन टोली हुम्ला पुगेको छ। सरकारले दिएको जिम्मेवारी पूरा गर्न टोली सीमा स्तम्भको स्थलगत अध्ययन गर्न गृह मन्त्रालयका सहसचिव जयप्रसाद आचार्यको टोली हुम्ला पुगेको हो। सीमा अध्ययन समितिका संयोजक गृह मन्त्रालयका सहसचिव आचार्यका अनुसार टोली आज नेपालगञ्जबाट सिमकोट आइपुगेको बताइएको छ। उनले आजै हुम्लाका जनप्रतिनिधि, राजनीतिक दलहरू, प्रशासक र नागरिक समाजसँग छलफल गर्ने जानकारी दिए। टोली आज सिमकोटमै बस्नेछ। भदौ 27 गते बिहानका लागि लाप्चातर्फ समिति लाग्नेछ। केही दिनअघि सरकारले आचार्यको नेतृत्वमा 3 सदस्यीय हुम्ला खण्डमा पर्ने सीमा स्तम्भहरूको अध्ययन टोली गठन गरेको थियो। सरकारले 3 सदस्यीय टोली गठन गरे पनि टोलीमा 7 जना सदस्य रहेका छन्।
जसमा नापी विभागदेखि अन्य सम्बन्धित क्षेत्रको पनि सहभागिता रहेको छ। भदौ 27 गते टोली लाप्चातर्फ लाग्नेछ। समितिले नेपाल र चीनबीचका हुम्ला खण्डमा पर्ने 15वटै सीमा स्तम्भमा पुग्ने गरी तयारी गरेको छ। दुई देशको सीमा क्षेत्र लोलुङजोङमा चिनिया पक्षले भौतिक संरचना निर्माण र 12 नम्बर सीमा स्तम्भ चीनले एकतर्फी पुनर्निर्माण गरेपछि हुम्लामा यसको विरोध हुँदै आएको छ। खुला सीमा भएका कारण झापाका धेरै नाका र गौडाबाट मानिस निर्वाध आवतजावत गर्दछन्। त्यसैलाई रोक्न जनप्रतिनिधिको संयोजकत्वमा बनाइएको समितिको प्रभावकारिताले अहिले सरकारले तोकेको भन्दा बाहिरका नाका तथा गौडाबाट मानिसको आवत जावत ठप्प जस्तै छ।
कोरोना संक्रमण बढेपछि त्यसलाई नियन्त्रण गर्न झापामा सीमा नाकाबाट मानिसको आवत जावत रोक्न सीमा सुरक्षा बलले बनाएको सीमा निगरानी समिति प्रभावकारी देखिएको हो। खुल्ला सिमानाका कारण धेरै नाका र गौडाबाट मानिस आवत जावत गर्दछन्। त्यसैलाई रोक्न जनप्रतिनिधिको संयोजकत्वमा बनाएको समितिको प्रभावकारिताले अहिले सरकारले तोकेको भन्दा बाहिरका नाका तथा गौडाबाट मानिसको आवत जावत ठप्प जस्तै छ।
स्थानीय निकाय प्लस त्यसमा सुरक्षा निकाय नेपाल प्रहरी र भद्र भलाद्मी महिला सम्पूर्ण शिक्षक बुद्धिजीवी सबैको सहभागितामा सीमा सुरक्षालाई कसरी मजबुत बनाउन सकिन्छ र उहाँहरूको आफ्नो सहभागिता समेत रहेर उहाँबाट आएको इनपुट प्लस खबर सङ्कलनमा पनि ठुलो मद्दत गरेको छ।
भारतसँग सीमा जोडिएका स्थानीय तहका 22वटै वडामा जनप्रतिनिधिको संयोजकतामा बनाइएको सीमा निगरानी समितिले अहिले कोरोना संक्रमण तथा सीमाबाट हुने आवत जावत रोक्नका लागि प्रभावकारी ढंगले काम गरिरहेको छ। समितिले अहिले तोकिएको नाका बाहेकका नाका तथा गौडाबाट लुकीछिपी आवत जावत गर्नेको सूचना सुरक्षाकर्मी समक्ष पुर्याउने तथा जनचेतनाका काम गरिरहेको जनप्रतिनिधि सहित स्थानीयको भनाइ छ।
त्यो बोर्डरमा धेरै ठाउँमा चाहिँ दुईतिरै तपाईँको 10 गजाको छेउमा गाउँहरू बसेको छ। त्यहाँ गएर उताको पनि एसएसबी हुन्छ, हामी पनि हुन्छौँ र त्यहाँ गएर त्यो एउटा चाहिँ जनचेतना दिने कामहरू गर्छौँ। र त्यति मात्रै होइन, 10 गजाको जुन सिमाना पनि हेर्ने पनि काम गर्छौँ हामीले।
महिनामा दुई पटक सीमातिर गएर पिलर सिलर चेकचाक यताउति गर्ने कुराहरू र जनचेतनाका कामहरू गाउँ समाजमा गएर टोल टोलमा गएर प्रायःजसो यहाँ अब समुदाय जुन बसोबास गरेका छन् तिनीहरू सबै प्रायःजसो रिलेटिभ उनीहरूको भारततिरै छ। उनीहरू अहिले कोभिडको टाइममा आउनु हुँदैन, यस्तो यस्तो यो रोगले सबैलाई असर पार्छ भन्ने जनचेतना हामीले टोल टोलमा गएर दियौँ।
खुला सिमाना भएको जिल्लाका धेरै नाका र गौडाबाट हुने मानिसको आवत जावत रोक्न नेपाल भारत सीमा जोडिएको 22वटा वडामा समिति निर्माण गरिएको छ। भारतसँग 144.2 किलोमिटर खुला सिमानामा सशस्त्र प्रहरीको सीमा सुरक्षा बलको जिल्लामा 19वटा बोर्डर आउटपोस्ट BOP अन्तर्गत 43वटा फरवर्ड अपरेसन पोस्ट AFPO छन्। खुला सिमाना रक्षाका लागि यो पर्याप्त जनशक्ति होइन। त्यसैले सीमा सुरक्षा बलले सीमा निगरानी समिति निर्माण गरेको हो, जसबाट नाकाबाट हुने आवत जावत रोक्न सुरक्षाकर्मीलाई ठूलो सघाउ पुगेको छ।
स्थानीय स्तरमा गठन गरिएको सीमा समन्वय समितिले अहिले प्रभावकारी ढङ्गले काम गरिरहेको छ। समिति गठन भएसँगै अहिले यस्ता खुल्ला नाका तथा गौडाहरूबाट मानिसहरूको प्रवेशमा कडाई भएको छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
पोखरास्थित फेवाताल अतिक्रमण गरेर व्यक्तिका नाममा कायम भएको 2500 रोपनी जग्गा फिर्ता ल्याउन सरकारलाई सिफारिस गरिएको छ। संघीय सरकारले गत कार्तिकमा कास्कीका पूर्व जीविस सभापति पुण्य पौडेल नेतृत्वमा बनाएको उच्च स्तरीय अध्ययन समितिले तालको आकार 5.726 वर्ग किलोमिटर अर्थात् 11,255 रोपनी 11 आना 1 पैसा कायम गर्न भनेको छ। प्रतिवेदन अनुसार लाल पूर्जाभित्रको 2500 रोपनी जमिन फर्जी पाइएको छ। तालले चर्चेको 2500 रोपनीको लाल पूर्जा खारेज गर्न वा अर्को निर्णयका लागि सिफारिस गरिएको पौडेलले बताएका छन्। समितिका अनुसार तालभन्दा बाहिर थप 45 रोपनी जग्गा निस्किएको छ। समितिले प्रदेशका मुख्यमन्त्रीलाई प्रतिवेदन बुझाइसकेको छ भने संघ सरकारलाई बुझाउन काठमाडौँ पुगेको छ। समितिमा पोखराका मेयर, नापी, मालपोत, सिंचाई, वन कार्यालय लगायतका प्रतिनिधि सदस्य रहेका छन्। अब तालको मापदण्ड तोक्ने जिम्मा पोखरा महानगरको छ। मापदण्ड विपरीत बनेका संरचना हटाउने काम प्रदेश र स्थानीय सरकारले गर्ने सर्वोच्चको फैसलामा उल्लेख छ। काठमाडौँ उपत्यकामा गत सोमबार गएको बाढीले सडक किनारामा थुप्रै फोहोर र हिलो जम्मा गरेको छ, जसका कारण सडकमा गुड्ने सवारी साधन, पैदल यात्री र स्थानीयलाई समस्या भइरहेको छ।
दृश्य हो काठमाडौँ ताहाचल स्थित विष्णुमती खोला सडकको। गत सोमबार काठमाडौँ उपत्यकामा अत्याधिक वर्षाका कारण आएको बाढीले थुपारेको यो फोहोर हिलो अझै पनि सफा हुन सकेको छैन। यहाँ मात्र होइन, उपत्यकाको विभिन्न स्थानमा थुप्रिएको फोहोर पनि सफा हुन सकिरहेको छैन, जसका कारण यो सडकमा सवारी आवागमनमा अवरोध हुनुका साथै पैदल यात्रीहरूले पनि समस्या बेहोर्नु परिरहेको छ।
जुन दिन त्यस्तो यो पानीले यस्तो समस्या आएपछि वडा अध्यक्षहरू आउनुभयो त्यो दिनमा, त्यहाँपछि नगरपालिकाको केही मान्छेहरू आएर सामान्य कामहरू गर्नुभयो होइन। अहिले पनि अब देख्न सक्नुहुन्छ यो हिलोहरू यत्तिकै यो बाटोभरि हिलो छ, यसले गर्दाखेरि हामीले यहाँ काम गर्न पनि धेरै समस्या भइरहेछ होइन।
गत सोमबार परेको भारी वर्षाका कारण उपत्यकाका विभिन्न नदीमा पानीको बहाव यस वर्षकै उच्च मापन गरिएको थियो। बाढीले धेरै घरहरूमा क्षति पुगेको थियो। अहिले यस स्थानमा निर्माण हुँदै गरेको पुलका कारण पनि पानी निकासामा अवरोध भएको स्थानीयले गुनासो गरेका छन्।
पुलले गरेर हाम्रो यो पुल ठ्याक्क यो जुन डन्डी पिलर उठाउनुको लागि राखेको थियो, त्यो ब्लक हुन बित्तिकै सबै पानी हाम्रो घरभित्र छिरेर अनि आएर अब मान्छे चाहिँ केही भएन। ठेकदारले बेहोर्नु पर्ने हो हाम्रो सबै यो। कुनै वडा अध्यक्ष आयो केही हेर पनि गर्न आएन, यसो हेऱ्यो गइहाल्यो उनीहरू।
राजधानीको मुख्य चोकमा देखिएको समस्या समाधानका लागि सम्बन्धित निकायले चासो नदेखाउँदा स्थानीय र यात्रुले समस्या भोग्नु परेको छ। स्थानीयले जनस्वास्थ्य जस्तो संवेदनशील विषयमा बेवास्ता गरिनु लाजमर्दो भएको गुनासो गरेका छन्।
सरकारले 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ बराबरको संशोधित बजेट ल्याएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच यसअघिको सरकारले अध्यादेश मार्फत ल्याइएको बजेट स्वीकृत गरेर प्रतिस्थापन विधेयक मार्फत सरकारले नयाँ बजेट ल्याएको हो। कुल विनियोजन मध्ये चालुतर्फ 6 खर्ब 77 अर्ब 19 करोड, पुँजीगततर्फ 3 खर्ब 78 अर्ब 10 करोड, वित्तीय व्यवस्थातर्फ 1 खर्ब 89 अर्ब 44 करोड र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 87 अर्ब 30 करोड रुपैयाँ रहेको अर्थमन्त्री जनार्दन शर्माले जानकारी दिएका छन्।
तर्फ रु 3 खर्ब 78 अर्ब 10 करोड अर्थात् 23.16% वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 89 अर्ब 44 करोड अर्थात् 11.60% र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 3 खर्ब 87 अर्ब 30 करोड।
अर्थमन्त्री शर्माले बजेटमा बैठक, सेमिनार र भ्रमण भत्तामा 10% कटौती गरिएको बताएका छन्।
राजस्व नीति र करका दरहरू निर्धारण गर्दा कोभिड-19 का कारण सृजित सङ्कटबाट पर्न गएको प्रतिकूल अवस्थालाई करदातालाई छुट सहुलियत मार्फत राहत प्रदान गरी तीव्रतर आर्थिक पुनरुत्थान तथा विकासलाई उच्च प्राथमिकता दिएको छ। बेहोर्ने स्रोत मध्ये राजस्वबाट रु 10 खर्ब 50 अर्ब 82 करोड र वैदेशिक अनुदानबाट रु 59 अर्ब 92 करोड बेहोर्ने छ र चालु पुँजीगत र वित्तीय हस्तान्तरणका पर्नुहुने देखिन्छको वित्तीय व्यवस्थातर्फको विनियोजित रकम समेत समावेश गर्दा कुल विनियोजित विनियोजनमा वर्ष 78-79 को राजस्व परिचालन सम्बन्धी नीति तथा कार्यक्रमलाई मूलभूत रूपमा यथावत राखी केही संशोधन गरेको छु।
उनले कार्यक्रम, बैठक भत्ता, भ्रमण, इन्धन, मर्मत, गोष्ठी, अनुगमन खर्च र भत्तामा 10% कटौती गरी सो रकम कोरोना उपचारका लागि जम्मा गर्ने बताएका हुन्, जसबाट 5 अर्ब रुपैयाँ बचत हुने र त्यो रकम कोरोना विरुद्धको खोप खरिदमा खर्च गरिने उनले बताए।
यस्तो संशोधित 2078 चैत्रभित्र कोभिड-19 विरुद्धको खोप सबैलाई उपलब्ध हुने भई आर्थिक विकास क्रियाकलाप विस्तार हुने हुँदा 7% को आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको छु। मुद्रास्फीति दर 6.5%मा सीमित हुने अनुमान गरेको छु। नियन्त्रण।
त्यसैगरी बजेटमा कोरोनाबाट प्रभावित व्यवसाय पुनरुत्थानका लागि थप रकमको व्यवस्था गरिएको छ। कोरोनाका कारण रोजगारी र आय आर्जन गुमाएका अनौपचारिक तथा असंगठित क्षेत्रमा रहेका 5 लाख गरिब परिवारलाई एक पटकका लागि प्रति परिवार 10,000 रुपैयाँ दिने व्यवस्था गरिएको छ। उक्त रकम स्थानीय तहको सहयोगमा असोज महिनाभित्र हस्तान्तरण गर्ने व्यवस्था मिलाइएको मन्त्री शर्माले बताएका छन्। त्यस्तै बजेटमा मृगौला प्रत्यारोपण गरेका सबै प्रकारका क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार खर्च बापत मासिक 5000 रुपैयाँ दिने व्यवस्था गरिएको छ।
सञ्चालनका लागि निजी क्षेत्रलाई समाजमा विद्यमान विभेदहरू अन्त्य गर्न दलित, थारू, आदिवासी, जनजाति, मुस्लिम, गरिब, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, बालबालिका, लैङ्गिक अल्पसङ्ख्यक र भाषा संस्कृति आदिमा भइरहेको विभेद अन्त्य गर्न सामाजिक तथा सांस्कृतिक रूपान्तरणका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। तर्फ रु 3
राजनीतिक आन्दोलनमा लागेर जीवन गुमाएका व्यक्तिको परिवारका लागि मासिक 3000 रुपैयाँ भत्ता दिने व्यवस्था समेत गरिएको छ। सरकारले गरिबी हटाउन 3 महिनाभित्र विस्तृत योजना तयार पार्ने जनाइएको छ। नेकपा एमालेका सांसदहरूले सरकार एकलौटी ढंगले अगाडि बढ्न खोजेको आरोप लगाएका छन्। संशोधित बजेटबारे प्रतिक्रिया दिँदै उनीहरूले प्रतिपक्षलाई पेलेरै जाने नीति सरकारले बनाएको आरोप लगाए। प्रतिपक्षलाई जानकारी नै नदिई संशोधित बजेट ल्याएको र कार्यसूची समेत हेर्न नदिएर सभामुखले सही भूमिका निर्वाह नगरेको उनीहरूको भनाइ छ।
जनताका प्रतिनिधिले छलफल नगरिकन त्यसमा हामीले अगाडि ल्यायौँ भने प्रिन्सिपलले पनि त्यो उचित कुरा होइन। वातावरण बनाएर ल्याउनु पर्थ्यो र त्यो हतार पनि थिएन, आजको आजै गर्नुपर्ने कुरा पनि थिएन। त्यो समय अलिकति लिएर सर्वदलीय छलफल सहमतिबाट गरेको भए धेरै राम्रो हुन्थ्यो। जहाँसम्म
अध्यादेशको समय सकिँदै थियो कि के
छैन, किन अध्यादेश त 6 महिना चल्छ नि त।
इतिहासमा यस प्रकारको दलीय व्यवस्थालाई र अपमान गरिएको र सभामुखले निर्वाह गर्नुपर्ने न्यूनतम भूमिकाहरू हामीसित कार्यसूची हामीलाई दिइएको थिएन र छापामार शैलीमा गुरिल्ला स्टाइलले पहिला पनि अभ्यास उहाँहरूको गर्नुभयो, हामीले शालीन विरोध जनायौँ।
सरकारले प्रतिपक्षसँग छलफल नै नगरेर बजेट ल्याएर लोकतान्त्रिक पद्धतिको उपहास गरेको उनीहरूको आरोप छ। संशोधित बजेट पेश गरेपछि अर्थमन्त्री जनार्दन शर्माले संवैधानिक व्यवस्था अनुसार संशोधित बजेट ल्याएको दावी गरेका छन्। उनले बजेटमा राखिएको अनावश्यक बजेट मात्र कटौती गरिएको जानकारी दिए। उनले योजना बनाएर संशोधित बजेट कार्यान्वयन गर्ने बताएका छन्। प्रतिपक्षसँग पनि छलफल गरेर अध्यादेश अघि बढाउन चाहे पनि एमालेकै कारणले छलफल हुन नसकेको बताए।
प्रतिपक्षसँग सहमति गरेर अध्यादेश जो थियो नि, अध्यादेशलाई पनि त्यसलाई पारित गरौँ भनेर कानुन मन्त्रीले वार्ता समेत गर्नुभएको हो। त्यो अवसर नभइसकेपछि अध्यादेशको म्याद 30 गतेसम्म मात्रै छ। हामीले समयमै प्रतिस्थापना विधेयक प्रस्तुत गरेका छौँ।
यसैबीच नेपाली कंग्रेसका सांसद गगन थापाले संसदमा देखिएको परिदृश्य संसदीय अभ्यासका लागि निन्दनीय रहेको बताएका छन्। उनले एमाले प्रतिपक्षको भूमिकाको चरम दुरुपयोग गरेको आरोप समेत लगाएका छन्।
विषयलाई लिएर, सरकारको कुनै एउटा निश्चित निर्णयका विषयलाई लिएर हामी संसद अवरुद्ध गर्छौँ भन्ने अवस्था भएको भए हाम्रो बल पनि प्रतिपक्षसँग संवाद गरेर हल गरेर मात्रै गर्नुपर्छ भन्नेमा हुन्थ्यो। तर सभामुख नै मान्दिनँ, सांसदै मान्दिनँ, यो संसदभित्र आएको सदस्यलाई म चिन्दै चिन्दिनँ, त्यसको आधारमा संसद चल्न दिन्न भनिसकेपछि यहाँ कसैले पनि संवाद गरेर यसको हल निकाल्न सक्दैन।
उनले एमाले संसदमा देखाएको व्यवहार लोकतान्त्रिक नभएको बताएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा निकै रोचक दृश्यहरू देखियो। स्थगित हुँदै बसेको तीनवटै बैठक अवधिभर प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद र मर्यादा पालकबीच धकेला धकेल चलिरह्यो।
शुक्रबार बसेको प्रतिनिधि सभाको तीनवटै बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद र मर्यादा पालक बीच धकेला धकेल चल्यो। एमालेको अवरोध र नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले बजेटको प्रतिस्थापन विधेयक पेश गर्न दौडिँदै रोस्टममा पुगे।
माननीय श्री प्रेम।
सभामुख महोदयको अनुमतिले आर्थिक अध्यादेश 78लाई स्वीकृति गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
एमालेको नाराबाजीका बीच अर्थमन्त्री शर्माले अर्थ सम्बन्धी अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा पेश गरे। शर्माले बजेट वक्तव्य वाचन गरिरहेको समयमा नाराबाजी गरिरहेका सांसदहरूले केही सांसदहरूलाई उचालेर रोस्टममा पुर्याउने असफल प्रयास समेत गरे।
कारण कोभिड-19 का कारण शिथिल भएको अर्थतन्त्रलाई भएको छ। मौद्रिक नीतिमा रहेका यस्ता प्रकृतिका कार्यक्रम।
अन्य उद्योगहरू स्थापनाका लागि विभिन्न प्राथमिकता दिई वाणिज्य बैंकका शाखाहरूलाई प्रत्यक्ष पालिकामा कम्तीमा एउटा शैक्षिक उत्कृष्टता केन्द्र।
नाराबाजी गरिरहेकी एमाले सांसद गङ्गा चौधरीले गृहमन्त्री बालकृष्ण खाँडको टेबुलको माइक तानेर रोस्टमतिर हान्न समेत खोजिन्, तर एमालेकै अरू सांसदले उनलाई रोके। त्यसपछि प्रधानमन्त्री लगायत केहीको टेबुलमा रहेको माइक सांसदहरूले झिकेर आफैले लुकाएका थिए।
अब पालो आइबी न्युज एट स्पोर्ट्सको। नेपालले पपुवा न्युगिनी PNG विरुद्धको दुई खेलको एक दिवसीय सिरिज जितेको छ। शुक्रबार भएको दोस्रो तथा अन्तिम खेलमा PNGलाई 151 रनले हराउँदै नेपालले सिरिज 2-0ले जितेको हो। ओमानको अल अमिरात क्रिकेट मैदानमा नेपालले दिएको 234 रनको लक्ष्य पछ्याएको PNG 19 over 1 बलमा अल आउट हुँदै 82 रनमा समेटिएको हो। नेपाली बलर चम्किएको खेलमा PNGका लागि टोनी उर्राले सर्वाधिक 19, चार्लेस अमेनीले 16, नोर्मन भानुवाले 12 तथा सेसेबाउले 11 र गौरी टोकाले 10 रन बनाए। अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। PNGलाई सस्तैमा समेट्न सन्दीप लामिछाने एक्लैले मात्र 11 रन खर्चिएर 6 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 3 बल अगावै 233 रनमा अल आउट भएको थियो। नेपालका लागि रोहित कुमार पौडेलले सर्वाधिक 86 रनको योगदान दिए। त्यस्तै कप्तान ज्ञानेन्द्र मल्लाले 45, करण केसीले 42, विनोद भण्डारीले 17 र सोमपाल कामीले 11 रन जोडेका हुन्। ओपनर कुशल भुर्तेल र आरिफ शेख समान 3-3 तथा कुशल मल्ल 1 रनमा आउट भए। पपुवा न्युगिनीका लागि चाड सोपारले सर्वाधिक 3 विकेट लिए। त्यस्तै कबुवा मोरिया र नार्मन बुनवाले 2-2 तथा चार्ल्स अमिनीले 1 विकेट छाडे। यसअघि भएको पहिलो खेलमा नेपालले 2 विकेटको जित निकालेको थियो। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिकोणात्मक एक दिवसीय सिरिज अघि नेपालले PNGसँग 2 खेलको सिरिज खेलेको हो। अब पालो आइबी न्युज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न देशभर सामान्य बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:47 भयो भने सूर्यास्त साँझ 6:13 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। दर्शकवृन्द, माइतीघर मण्डलामा एमसीसीको विरोध गरिरहेको खबर हामीले प्राप्त गरेका थियौँ केही समय अगाडि हाम्रा संवाददाता मार्फत र अहिले के भइरहेको छ, पछिल्लो अवस्था के छ लगायतका विषयमा कुराकानी गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता शीतल रिजाल। शीतल, एमसीसीको विरोध हुँदैछ माइतीघर मण्डलामा, यहाँसँग योभन्दा अगाडि कुराकानी भएको थियो, यो विषयमा अहिले के भइरहेको छ पछिल्लो जानकारी गराउनुहोस्।
प्रभा, यति बेला हामी माइती घरबाट जुन एमसिसीको विरोधमा निस्किएको जुलुस यति बेला बानेश्वरको एभरेस्ट होटल अगाडि आएर रोकिएको छ। यहाँ चाहिँ एकदमै बाक्लो उपस्थितिमा युवाहरूको संलग्न सहभागिता रहेको छ। यहाँ बाटोमै सुतेर बाटोमै बसेर एमसिसीको विरोध गरिरहेका छन्, विभिन्न नाराहरू लगाइरहेका छन्। एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन जस्ता नाराहरू लगाएर शरीरमा कालो टी-सर्ट, निधारमा कालो पट्टी बाँधेर एमसिसीको विरोध गरिरहेका युवाहरू यति बेला बानेश्वरको एभरेस्ट होटल अगाडि आएर रोकिएको छ यो जुलुस। हामी यो जुलुसको अबको कार्यदिशा अब कसरी अगाडि बढ्छ भनेर जानकारीको लागि हामीसँग ज्ञानेन्द्र साई हुनुहुन्छ, यो जुलुसको नेतृत्व गर्ने, हामी उहाँसँग कुरा गर्ने।
एमसिसी खारेज गर्नुपर्छ, यो राष्ट्रघाती छ। र एमसिसी हिजो राति 8, 9, 10, 12 बजेतिर होटल म्यारिटमा केही दलका दलालहरू गएको अवस्थामा सञ्चारकर्मीमाथि प्रहरीले हातपात गरेको छ। यो चाहिँ विभिन्न सबैभन्दा ठुलो अपराध हो। संसार जगतलाई पनि बन्देज गरी राति राति गोप्य मिटिङ गराएर देशलाई बर्बाद गर्न पाइँदैन। देशभरिका जनताहरू एकजुट बनेर यो एमसिसी खारेज गर्नुपर्छ, यो राष्ट्रको हितमा छैन। होटल म्यारिटमा पत्रकारमाथि जसरी प्रहरीले दमन गर्यो, आज बानेश्वरमा जसरी दमन गर्यो, यदि हिम्मत र दम छ भने यी राष्ट्रघातीलाई दमन गरोस् र पत्रकारमाथि र या नागरिकमाथिको दमनको घोर भर्सना गर्छौँ। देशभरिका नागरिक अब नेपाल प्रहरीले कि त वर्दी फुकाल्नुपर्छ कि त तपाईँको दलालको चम्चा गर्नुपर्छ। दुईटा भन्दा एउटा अब अप्सन रहेन नेपाल प्रहरीलाई। कि त वर्दी फुकालेर राष्ट्रवादीको साथमा हुनुपर्छ, होइन भने नेपाल प्रहरीले यसरी राष्ट्रघात गरेर पत्रकार सञ्चारकर्मी अभियन्तामाथि दमन गर्न पाइँदैन। भोलि अमेरिकन आयो भने यही नेपाल प्रहरीलाई अफगानिस्तानको प्रहरी र आर्मीलाई दास बनाए जसरी बनाउँछन्, त्यतिखेर जुत्ताको बुटको पालिस गर्नुपर्छ। हामी घोर भर्सना गर्छौँ र यो आन्दोलन जारी रहन्छ।
अबको दिनमा आन्दोलन कसरी अगाडि बढ्छ?
देशभरि छ आन्दोलन, जारी रहन्छ, जारी रहन्छ, जारी भएर आन्दोलन अगाडि बढ्छ। र जसरी होटल म्यारिटमा गोप्य गोप्य मिटिङ गरिएको छ, त्यो मिटिङ खिच्न जाने पत्रकारमाथि हमला या आन्दोलनकर्मीमाथि हमला, यो राष्ट्रमाथिको हमला हो। हामी यही भन्न चाहन्छौँ, देशभरि आन्दोलन उठ्छ। हस्, धन्यवाद।
हामीसँग अर्को एकजना पनि हुनुहुन्छ यस अभियानमा जोडिएका, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको नाम भन्नुहोस्।
मेरो नाम विष्णुजङ बस्नेत।
जस्तै यो आन्दोलनको बारेमा के भन्नुहोस्, तपाईँको अनुहारमा पनि चोट देखिरहेको छ, यो कसरी लाग्यो?
अब यो हामी यो एमसिसी खारेज हुनुपर्छ भन्ने हिसाबमा हामी चाहिँ यहाँ आज शान्तिपूर्ण तवरले हामी आन्दोलन गरिरहेका थियौँ र हामी आज होटल मेरिटमा जाने क्रममा पुलिसले हामीले उता जान नदिएपछि हामी चाहिँ यहाँ बानेश्वरमा आउने भनेर हामी जुलुस लिएर आइरहेका थियौँ र यस क्रममा सबभन्दा अग्रपन्थीमा हामी ज्ञानेन्द्रजी र म थियौँ र थियो। मेरो अलिक स्वर अहिले त्यो जुलुसले गर्दाखेरि अलिकति भित्री रूपमा पनि मलाई अलिक असजिलो फिल भइरहेछ र क्रममा हामीलाई यहाँ चाहिँ हाम्रो यो एरियामा चाहिँ ब्लक गरिसकेपछि हामी ठुलो बाटोबाट जाने भन्ने क्रममा ज्ञानेन्द्रजी र म अगाडि थियौँ। उहाँलाई पनि यस्तोमा समातेर उता लडायो र मलाई प्रहरीले चाहिँ यहाँ समातेर पछाडि लात्ताले हानेर अनि यहाँ चाहिँ बुटले हानेर एउटा प्रहरीले पछाडि लात्ताले हान्यो, एउटाले यहाँ हानेर अनि मलाई घाइते बनायो।
जस्तै अबका दिनहरूमा आन्दोलनलाई कसरी अगाडि बढाउन सोच्नु भएको छ? अहिले पनि अब बाटोमै सुतेर विरोध गरिराख्नु भएको छ।
हाम्रो यो आन्दोलन शान्तिपूर्ण रहनेछ र हामी स्वदेश तथा विदेशमा रहेका 3.5 करोड नेपाली आम नेपाली जनताहरूलाई हामी हार्दिक अपिल र अनुरोध गर्न चाहन्छौँ। यो एमसिसी हाम्रो देशको हितमा छैन र जुन अहिले 56 अरबको लोभमा यहाँका भ्रष्ट नेताहरूले एमसिसी पास गर्न खोज्दैछन्, यो 56 अर्ब हामीले यहाँको के अरे भ्रष्ट नेताहरूको 10% मात्रै भ्रष्टाचार गरेको सम्पत्ति जफत गर्न सक्यो भने त्यस्ता धेरै खरबहरू आउनेछन्। त्यसले गर्दाखेरि हामी हाम्रो स्वाधीनता लुट्न दिँदैनौँ। हाम्रो स्वाधीनतामाथि जुन प्रहार भइरहेछ र विशेष गरेर अहिले के छ भने एमसिसी पास गर्नुको तात्पर्य के छ अमेरिकाको भने हाम्रो नेपालमा भएको जति खनिज तत्त्वहरू विशेष गरेर युरेनियमलाई चाहिँ यिनीहरूले टार्गेट गरेका छन्, किनभने अमेरिकाको युरेनियम सकिँदैछ, अहिले खाडी मुलुकका पेट्रोल डिजल पनि सकिँदैछ, अहिले नेपालमा निकाल्न नदिने कारणले यो र चाइनाले नेपालमा टेकेर अमेरिकाले नेपालमा टेकेर चाइनामाथि हमला गर्ने उनीहरूको षड्यन्त्र हो। र अहिले फातिमाले चाहिँ केही राजनीतिक दलका नेताहरूलाई भेटेर एमसिसी केही संशोधन गरे जस्तो गरेको, तर केही संशोधन भएको छैन। 56 अर्बको डबल पैसा यहाँको भ्रष्ट नेताले खाएका छन् र 3.5 करोड नेपाली जनताले यो बुझ्नु पर्ने जरुरी छ कि यो हाम्रो राष्ट्रहितमा छैन र यो हाम्रो राष्ट्रको स्वाधीनता लुटिँदैछ र हाम्रो देशको चाहिँ जति भूसम्पदा जल सम्पदाहरू सबै लुट्ने यो प्रपञ्च हो, हाम्रो चाहिँ स्वाधीनता लुट्ने प्रपञ्च हो। हामी वीर गोर्खालीका सन्तानहरू हौँ। हामी विदेशमा रहेका 1 करोड नेपाली युवाहरूलाई स्वदेशमा फर्कायौँ भने एक महिनामा हामी 56 अर्ब कमाउन सक्छौँ, त्यो हामीमा हिम्मत छ र हामीमा एउटा चाहिँ स्वाधीनता छ। हाम्रो स्वाधीनता र अस्मिता लुटिने हामी युवाहरू दिँदैनौँ। यो मेरो चोट त सामान्य एउटा ऊ मात्रै हो, म मर्न पनि तयार छु, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। प्रभा, हामीले दुईजना यस अभियानलाई नेतृत्व गरिरहेका दुईजना अभियन्तासँग कुराकानी गरेका थियौँ। हामी मर्न तयार छौँ, अनुहारको चोट मात्रै होइन, शरीरमा चोट मात्रै होइन, पुलिसको डन्डा मात्रै होइन, गोली खान तयार छौँ, तर एमसिसी पास हुन दिँदैनौँ, हामी सडक आन्दोलनमा उत्रिरहन्छौँ भनेर उहाँले भन्नुभएको थियो। प्रभा।
धन्यवाद शीतल। दर्शकवृन्द, हामी नयाँ बानेश्वरबाट प्रत्यक्ष प्रसारणमा जोडिएका थियौँ। त्यहाँ एमसीसीको विरोध गरिँदैछ। ज्ञानेन्द्र शाहीको नेतृत्व लगायत अन्य अभियन्ताहरू त्यहाँ उपस्थित रहेर एमसीसीको विरोध गरिरहेका छन्। एमसीसी खारेज गर लगायतका माग उनीहरूले राखिरहेका छन्। अहिलेलाई खबरको क्रम यति नै। हेभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.heavynews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।